सबजनालाई जय मसीह। के तपाईँले आज प्रार्थना गर्नुभयो? कति मानिसहरूले चाहेर पनि प्रार्थना गर्नबाट वञ्चित भइराखेका छन्। कतिलाई सतावटको कारणले प्रार्थना गर्न मन छ, परमेश्वरको अघि जान मन छ मानिसहरूलाई, तर त्यो मन भएर, चाहना भएर पनि कति व्यक्तिहरूले प्रार्थना गर्न सकेका छैनन्। आवाजद्वारा प्रार्थना गर्न मन छ, कराएर प्रार्थना गर्न मन छ, तर त्यो आवाज निकाल्न कति मानिसहरूले पाएका छैनन्। कतिको घरमा सतावट भएको कारणले गर्दा, भन्यो भने समाजबाट सतावटमा परेको कारणले गर्दा, समाजबाट प्रार्थना गरेकै कारण उनीहरू निन्दित बन्नु परेको कारणले गर्दा वा दण्ड बन्नु परेको कारणले गर्दा मानिसहरूले प्रार्थना गर्दै गर्दा पनि च्याउनु पर्ने अवस्थामा मानिसहरू छन्। 10 चोटि झ्यालबाट कसैले हेरिराखेको छ कि मलाई, मैले प्रार्थना गरेको कसैले थाहा पाइराखेको छ कि भनेर मान्छेले च्याइरहनु पर्ने अवस्था छ। धेरैले प्रार्थना गर्न चाहँदा चाहँदै पनि लुकेर प्रार्थना गरिरहनु परेको छ, दबेर प्रार्थना गरिरहनु परेको छ। कसैले सुन्छ होला, सुन्यो भने मैले दण्ड भोग्नुपर्छ, म मर्नुपर्छ भन्ने अवस्थाद्वारा मानिसहरू गइरहेको अवस्था छ। कति लुकेर प्रार्थना गरिरहनु परेको छ, कोही जङ्गलमा गएर प्रार्थना गरिरहनु परेको छ। आज संसारभरि हामीले हेऱ्यौँ भने विश्वासीहरू, ख्रिस्टलाई विश्वास गर्ने मानिसहरू प्रार्थना गर्न मन हुँदा हुँदै पनि आज उनीहरू त्यो अवस्थाबाट भएर गइराखेका छन्। के तपाईँले आज बाइबल पढ्नुभयो? किनकि धेरै मानिसहरू बाइबल पढिएको भेटाइएकै कारण दोषी करार भएका छन्। भन्यो भने जीवनभर झ्यालखानामा पर्नु परेको छ परिवारसहित, बाइबल पढेको कारणले गर्दा, बाइबल पढ्दै गरेको भेटाइएको कारणले गर्दा मानिसहरूले जीवनभर दण्डित हुनु परेको छ, जेल खानामा पर्नु परेको छ, धेरैजनालाई मृत्युदण्ड दिएको छ बाइबल पढ्दा पढ्दै भेटाइएको कारण, बाइबल बोकेको कारण आज मानिसहरूले मृत्युदण्ड पाएका छन्। भन्यो भने बाइबल पढेकै कारणले गर्दा, बाइबल प्रचार गरेकै कारणले गर्दा मानिसहरू देशद्रोही घोषित भएका छन्। संसारभरि धेरै ठाउँहरूमा, सबै ठाउँमा भन्न चाहन्न, तर कति ठाउँ संसारमा यस्तो ठाउँहरू छ जहाँ बाइबल पढेकै कारण मान्छे देशद्रोही बनेका छन्, बाइबल पढेकै कारण मृत्युदण्ड पाएका छन्, भन्यो भने परिवारबाट बिछोड भएका छन्, परिवारबाट वञ्चित भएका छन्, परिवारलाई भेट्नबाट वञ्चित भएका छन्, परिवार तोडिएको छ बाइबल पढेकै कारणले गर्दा। आज म भन्न चाहन्छु, के तपाईँले आज बाइबल पढ्नुभयो? म भन्न चाहन्छु, के तपाईँ आज चर्च जानुभयो? किनकि धेरै मानिसहरू चर्च गएकै कारण अपहरणमा परेका छन्। के तपाईँ आज चर्च जानुभयो? किनकि धेरै मानिसहरू चर्च गएकै अवस्थामा गोली हानी हत्या भएको छ। कोही चर्च गएकै कारणले गर्दा जलाइएका छन्, कोही आज चर्च गएकै कारणले गर्दा तरवारले काटिएका छन्, कोही आज चर्च गएकै कारणले गर्दा जिउँदै पुरिनु परेको छ। म भन्न चाहन्छु, के तपाईँ आज चर्च जानुभयो? के तपाईँले कसैलाई येशूको विषयमा भन्नुभयो? किनकि धेरै मानिसले येशूको विषयमा अरूलाई भनेकै कारणले गर्दा उनीहरूले आफ्नो जीवनको बलिदान दिनु परेको छ। येशू ख्रीष्टको विषयमा बोलेकै कारण, सुसमाचार प्रचार गरिएकै कारण आज मानिसहरूले आफ्नो रगतको बलिदान दिनु परेको छ। जसले येशूको सुसमाचार आज सुनाए, ती सुसमाचार सुनाउने सुन्दर खुट्टाहरू काटिएका छन्। धेरै मानिस जसले सुसमाचार अरू व्यक्तिहरूलाई सुनाए, ती सुन्दर जिब्रोहरू, जो जिब्रोहरू काटिए सुसमाचार सुनाएकै कारण। धेरै मानिसहरूको घर जलाइए सुसमाचार सुनाएकै कारण, येशूको विषयमा अरूलाई भनेकै कारण आज मानिसहरू मारिए, मानिसहरूको रगतको बलिदान भयो, मानिसहरूको जिब्रो थुतियो, सुसमाचार सुनाउनेहरूको खुट्टा काटियो, कोही झ्यालखानामा परे, कोही मृत्युदण्डमा परे, कोही देशद्रोही घोषित भए। प्रार्थना गर्दै गर्दा, सुसमाचार सुनाउँदै गर्दा, चर्च जाँदै गर्दा, भन्यो भने बाइबल पढेकै कारण मानिसहरूले विभिन्न कष्ट पाए, दण्ड पाए। तर आज म तपाईँलाई भन्न चाहन्छु, के तपाईँले प्रार्थना गर्नुभयो?
के तपाईँले बाइबल पढ्नुभयो? के तपाईँ आज चर्च जानुभयो? के तपाईँले येशूको विषयमा कसैलाई भन्नुभयो? तर तपाईँ म त सतावटमा परेका छैनौँ, तर तपाईँ म त झ्यालखानामा परेका छैनौँ, तर तपाईँ मैले मृत्युदण्ड पाएका छैनौँ, तर तपाईँ म देशद्रोही बनेका छैनौँ, तर तपाईँ म परिवारबाट बिछोड हुनु परेको छैन, तर तपाईँ म अपहरणमा परेका छैनौँ, तर तपाईँ मलाई गोली हानिएको छैन, तर तपाईँ मलाई मारिएको छैन, तर तपाईँ मलाई जलाइएको छैन, तर तपाईँ मलाई तरबारले काटिएको छैन, तर तपाईँ अनि हाम्रो रगतको बलिदान भएको छैन, तपाईँ हाम्रो खुट्टा काटिएको छैन, तपाईँ हाम्रो जिब्रो काटिएको छैन, तपाईँ हाम्रो घर आगो लागेको छैन, तपाईँ हाम्रो छोराछोरी मारिएका छैनन्। तर किन हामी चुप छौँ? तर किन हामी मौन छौँ? किन हामी केही गर्दैनौँ? किन हामी प्रार्थना गर्दैनौँ? किन हामी बाइबल पढ्दैनौँ? किन हामी येशूको विषयमा अरूलाई भन्दैनौँ? किन हामी चर्च जाँदैनौँ? किनभने हामी एउटा यस्तो अवस्थामा छौँ जुन अवस्था चाहिँ केही भएर पनि नभए जस्तो, केही पाएर पनि नपाए जस्तो अवस्थामा आज हामी छौँ। हामीले सुसमाचार त पायौँ, हामीले ख्रीष्टको सुन्दरता त देख्यौँ, तर हामी त्यस विषयमा बोल्नबाट चुकिरहेका छौँ। आज यही मूल्य, यही ख्रीष्टको खातिर, यही ख्रीष्ट येशू जो क्रुसमा टाँगिनु भएको थियो, त्यही सन्देशको खातिर मानिसहरूले आफ्नो रगतको बलिदान दिए। यही ख्रीष्टको राज्यको निम्ति मानिसहरू परिवारबाट बिछोड भए। यही सुसमाचारको खातिर मानिसहरू मारिए। चर्च गएकै कारणले गर्दा मानिसहरूलाई गोली हानियो, अपहरण गरियो। भन्यो भने विभिन्न कष्टकर अवस्थाबाट मानिसहरू गइराखेका छन् आज। तर तपाईँ हामी आज सकुशल छौँ। तपाईँ हाम्रो परिवारलाई हत्कडी लागेको छैन, तपाईँ हामी झ्यालखानामा परेका छैनौँ, तपाईँ हामी अपहरणमा परेका छैनौँ। तर हामी किन चुप छौँ? हाम्रो रगत बगेको छैन, हाम्रो घर आगो लागेको छैन, हाम्रो केही कुरा भएको छैन। तर त्यस्तो अवस्था, रगत बलिदान दिने अवस्था आउँदै गर्दा पनि मानिस ख्रीष्टको निम्ति बोलिराखेको छ। मानिस ख्रीष्टको निम्ति राज्य विस्तार गर्ने काममा, परमेश्वरको राज्यलाई निर्माण गर्ने काममा अघि बढिराखेका छन्। तर हामी आज यस्तो असल ठाउँमा छौँ, हामीमा स्वतन्त्रता छ, हामीले जतिखेर बाइबल पढ्न सक्छौँ, हामी जतिखेर चर्च जान सक्छौँ, हामीले जतिखेर येशूको विषयमा मानिसलाई सुनाउन सक्छौँ, त्यो गर्दा पनि हामीलाई कसैले केही गर्दैन। तर पनि हामी चुप छौँ, तर पनि हामी शान्त छौँ, तर पनि हामी केही गर्दैनौँ। के वास्तवमा यो जीवनले परमेश्वरलाई खुसी बनाउला? वास्तवमा यो कुरा देख्दै गर्दा परमेश्वर रमाउनुहुन्छ होला? वास्तवमा यो अवस्था देख्दै गर्दा परमेश्वर खुसी हुनुहुन्छ होला? आज म भन्न चाहन्छु, के तपाईँले आज प्रार्थना गर्नुभयो? के आज तपाईँले बाइबल पढ्नुभयो? के तपाईँ आज चर्च जानुभयो? के तपाईँले यीशुको विषयमा मानिसलाई भन्नुभयो? आफै सोच्नुहोस्, विचार गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ अनि म कहाँ छु। हामीले सोच्ने समय आएको छ। सबैलाई जय मसीह।